सार्वजनिक जग्गामा 12 लाख भन्दा बढी परिवार कसरी व्यवस्थापन गर्छ त सरकारले? दर्शकबिन, सरकारी तथा सार्वजनिक जग्गाको अतिक्रमण हटाएर सुकुम्बासीलाई अन्यत्र व्यवस्थापन गर्ने सरकारले स्थानीय तहलाई पत्रचार गरेको छ। 2047 यता गठन भएका 19 आयोगले पूरा गर्न नसकेको काममा संघ सरकारले स्थानीय तहलाई संलग्न गराउन लागेको हो। संघको पत्रचारसँगै सुकुम्बासीलाई व्यवस्थापन गर्न स्थानीय तह सक्षम छन् कि छैनन् भन्ने प्रश्न पनि उब्जिएको छ। स्थानीय तहमा रहेका सम्पत्तिको संरक्षणको दायित्व पालिकाको अधिकार क्षेत्रभित्र पर्दछ, तर जग्गा वितरणको अधिकार पालिकासँग भने रहेको छैन। त्यसमाथि बजेट लगायतका स्रोत साधनमा सीमितता तथा कानुनी जटिलताका कारण सुकुम्बासी व्यवस्थापनको सम्पूर्ण दायित्व पूरा गर्न स्थानीय तहलाई कठिन देखिएको छ। भूमि आयोगका जग्गा प्राप्तिका लागि निवेदन दिएको संख्यालाई आधार मान्दा मुलुकभरमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको संख्या 12 लाख भन्दा बढी रहेको छ। त्यसमा वास्तविक सुकुम्बासीको संख्या भने 2,80,000 हाराहारी रहेको पाइएको छ। बाँकी भने अव्यवस्थित बसोबासीहरू रहेका छन्। उनीहरूको बसोबास भने सार्वजनिक सरकारी जमिन, वन क्षेत्र, नदीले छाडेको स्थान, बगर, पाखा लगायतका स्थानहरूमा बसोबास गर्दै आइरहेका छन्। के सरकारले अब यस्ता व्यक्तिहरूलाई पुनर्वासको व्यवस्था गर्छ त?